This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
तिनीहरूको बानी त्यस्तो छ भनेर सबैलाई थाहा छ। त्यही भएर तिनीहरूलाई कसैले पनि साथ सपोर्ट गर्दैनन्। मलाई त तिनीहरू त्यही जेलमा सड्छन् कि जस्तो लागिरहेछ आमा।
सडे सड्छन्, नसड्नलाई बानी बेहोरा गतिलो हुनु पर्यो नि। बानी बेहोरा हेऱ्यो भने लगेर चर्पीमा गाडिदिनु जस्तो छ।
योभन्दा अगाडि बिरामी भएर काममा जान सकिनँ। पछि अलि सन्चो भइसकेपछि काममा गएर अलिअलि पैसा जम्मा गरेको छु। अब फाइनेन्समा पनि 1 लाख जति बुझाउनु पर्ने छ। आमालाई पैसा पठाइदिउँ भने पनि आमाको व्यवहारै राम्रो छैन।
नेपालमा त मान्छे मार्नेलाई पो जन्मकैद हुन्छ त। हामीले त चोरी गरेको मात्रै त हो, त्यति ठुलो अपराध पनि गरेका होइनौँ। तर अहिले हाम्रो हालत जन्मकैद जस्तै भएको छ।
किन र दिदी, हामी चोरी गर्ने मान्छेलाई पनि जन्मकैद हुन्छ र?
माइजू त हामी आएकोले रिसाएर जानुभएको जस्तै लाग्यो। त्यस्तो हो भने त हामीलाई सौतेनी आमाले जति नै दुःख कष्ट दिए पनि हामी सहेर घरमा नै बस्छौँ, तर हामी तपाईँलाई दुःख दिँदैनौँ।
त्यस्तो होइन भान्जी, तिमीहरूको माइजू पनि माइत नगएको धेरै दिन भइसकेको थियो, त्यही भएर गएकी हुन्।
अहिले त म आफै कति धेरै तनावमा छु। भान्जीहरूलाई पनि उसको मामाले लिएर गयो, अनि दोर्जी पनि घर छोडेर गएको छ।
के रे दिदी, बिनाजु घरमा आउनुभएको छैन रे?
आएको छैन।
आफ्नो सन्तानको स्याहार सुसार गर्ने बेलामा तिम्रो त्यो बिहे हुन लागेको भान्जीको स्याहार सुसार गरेर म बस्छु? के म त्यो घरको नोकर्नी हुँ?
होइन, दोर्जी कहाँ चाहिँ मरेको होला त? यसरी छोड्दै हिँड्ने भएदेखि के खान बिहे गर्नु? अब त घरमा पनि रासन पानी सबै सकिसक्यो। कमसेकम म यहाँ जाँदैछु यो गर्दैछु भनेर मलाई भनेर त जान सक्थ्यो नि। एक डेढ हप्ता भइसक्यो फर्केर आएको छैन, केही अत्तो पत्तो छैन।
तिमीहरू जन्मिएदेखि हुर्काउने, बढाउने, पढाउने, तिमीहरूको बिहेबारे गरिदिने सबै म। अनि पैसा चाहिँ त गाउँलेको नाममा पठाउने, मेरो नाममा पैसा पठाउन तेरो के बिग्रिन्थ्यो? तँलाई के आमाको विश्वास लाग्दैन? हँ, तँ विदेश जाँदा मेरै जिउने भाग धितो राखेर गएको होइन?
न मिठो खान पाइन्छ, न राम्रोसँगले बस्नै पाइन्छ, न कतै जान पाइन्छ, न मोबाइलै चलाउन पाइन्छ। साह्रै गाह्रो भयो मीनाक्षी।
अब के गर्ने त दिदी?
मीनाक्षी, अब यसो गरौँ, तिम्रो पनि कोही छैन, मेरो पनि कोही छैन।
हेलो,
गीता देवी हो हजुर?
हजुर हो
सुन्नु न, म पुलिस स्टेसनबाट बोलेको, हजुर तुरुन्त आउनु पर्यो।
सर, कतिखेरसम्म आइपुग्दा हुन्छ?
अब हिँडिहाल्नुहोस् न, आउनको लागि एक डेढ घन्टा त लागिहाल्छ होला।
हुन्छ हुन्छ सर, म आइहालेँ। पूजा यहाँ त
किन आमा?
सुन्न, पुलिस चौकीबाट फोन आएको, पुलिस चौकी जानुपर्ने भयो।
हो र आमा, म त कपडा धुँदै पो छु।
देखेँ क्या तैँले के गरिरहेछस्। हेर्न, एक्लै जान साह्रै झ्याउ लाग्यो मलाई। तँ साथी भइस् भने बाटोमा बोल्दै बोल्दै जाँदा बाटो कटेको पनि थाहा हुँदैन। हिँड्न जाऊँ, अब तैँ त भइस् नि मेरो अघि पछि लाग्ने, मलाई दुःख पर्दा साथ दिने तैँ त होस्। जाऊँ न यो त्यो लुगा छोड्दैन, अहिले आएर धुउँला। जा ढोका ला, जाऊँ बरु।
मोबाइल स्विच अफ गरेर बसेको छु। कसैले फोन गरे कि एकचोटि स्विच अन गरेर हेर्नु पर्यो। ओ, ममताले म्यासेज पठाएकी रहेछ, बुढा एकचोटि जसरी भए पनि फोन गर्नु भनेकी रहेछ। एकचोटि फोन गर्नु पर्यो।
हेलो दोर्जे, कहाँ छौ तिमी?
अँ भन।
तिमीले मलाई किन एक्लै छोडेर गएको? म कति धेरै आत्तिएको छु। म त यहीँ एक्लै भएर मेरो त कोही आफ्नो मान्छे छैन जस्तै भइसक्यो। अनि खाना खान पनि मन लाग्दैन। अब त घरमा सबै खानेकुरा पनि सकिसक्यो। तिमीले मलाई यसरी चटक्कै छोडेर कहाँ गएको छौ भन त?
हेर, छोरीहरू घरमा नभएपछि मलाई गाउँलेहरूले नराम्रोसँग भने, त्यही भएर मलाई घरमा बस्न मन नलागेको। त्यसैले मैले केही नसोचिकन घरबाट उठेर हिँडेको।
तिमीले मलाई घरबाट निस्किनुभन्दा अगाडि एकचोटि भन्नु पर्दैन मलाई यो घरमा बस्नु मन छैन भनेर?
अब तिमीलाई जति भने पनि जति सम्झाए पनि तिमीले कहिल्यै बुझेनौ। अहिले एक्लै भएर तनाव भएर यस्तो भने कि होली होइन? हेर, मैले भनेको कुरा तिमीले कहिले पनि मानिनौ र केही कुरा सुन्दा पनि सुनिनौ। अब मलाई तिमीसँग बस्नु छैन।
के भनेको दोर्जे तिमीले यस्तो? तिमीले मलाई अहिले आएर यसरी अल्पत्र पार्ने कुरा नगर। बुढाबुढी भएपछि सँगै बस्नुपर्छ। अब यो उमेर भइसक्यो, यो उमेरमा आएर डिभोर्स गर्दाखेरि तिम्रो पनि जिन्दगी बर्बाद हुन्छ, मेरो पनि जिन्दगी बर्बाद हुन्छ। ओहो, मबाट पहिला धेरै गल्ती भयो होलान्, कमी कमजोरी भयो होलान्, तिम्रो पनि धेरै गल्तीहरू भयो होलान्। तिमी खुरुक्क घर आइहाल दोर्जे। अब दुवैजनाले एक अर्काको गल्ती स्वीकारेर अगाडि बढ्नुपर्छ। होइन भने भन, तिमी कहाँ छौ, म त्यहीँ आउँछु।
पर्दैन तिमी आउनु, म 2-4 दिनमा घरमै आउँछु।
2-4 दिन नभन दोर्जे, 2-4 दिन त के, अब म 2-4 घन्टा पनि बाँच्न नसक्ने भइसकेँ। हेर दोर्जे, तिमी बिना म अब एक्लै बाँच्न सक्दिनँ। अब त मलाई गाउँलेहरूले पनि नराम्रो भन्न थालिसके। मलाई थाहा भयो मबाट ठुलो गल्ती भएको रहेछ। बरु मामाको घरमा छोरीहरूलाई लिन जाउँ, छोरीहरूलाई ल्याएर घरमै पालौँ। तर तिमी छिटो आऊ दोर्जे।
तिमीले अहिले मुखले ठिक्क पार्छौ, तिम्रो बानी बेहोरा कहिले चाहिँ परिवर्तन हुन्छ र? छेपारोले जस्तो रङ फेरिरहन्छौ।
तिमीले मलाई धेरैचोटि ती कुरालाई यस्तो गर्छु उस्तो गर्छु भनेर उल्लङ्घन गर्दै आएकी छौ। हामीले त एकचोटि बोलेपछि बोल्यो बोल्यो त्यो काम पुरा गरेरै छोड्छौँ, तर तिमीले त बोली फेरिरहन्छौ। त्यही भएर मलाई तिम्रो विश्वास लाग्दैन अब।
बरु तिमी घर चाहिँ छिटो आऊ। हेर, तिमी घर आउन ढिलो गर्यौ भने नि मैले त मर्ने निर्णय गरिसकेँ, भोलि गएर जे पनि हुन सक्छ।
हेर ममता, मलाई तिम्रो बानी राम्रोसँग थाहा छ, मलाई धेरै धम्काउनु पर्दैन। अब तिमीले मलाई जे जे भने पनि, तिमी मरेर गए पनि मलाई केही फरक पर्दैन, किनकि हिजो हामी एकअर्कालाई नचिन्दा पनि एकअर्का बिना बाँचेकै थियौँ, एकअर्का बिना खुसी नै थियौँ। अझ पनि केही बिग्रेको छैन ममता, म मर्छु सर्छु भनेर मलाई धम्की नदेऊ। बरु तिमीलाई बाँच्नु मन छैन भने मर, मेरो भन्नु केही छैन, किनकि तिम्रो आफ्नो भन्ने कोही छैन। तिमीले पनि मलाई आफ्नो बनाउन सकिनौ र छोरीहरूलाई पनि आफ्नो बनाउन सकिनौ र गाउँ समाजको पनि राम्रो हुन सकिनौ। र अरू कुरा त के गर्नु, तिमीले आफ्नो माइतीलाई त आफ्नो बनाउन सकिनौ। गलत तिमी नै हो, होइन मबाट गल्ती भएको हो, एकचोटि मलाई सुध्रिने मौका दिनुहोस् भन्छौ भने ठिक छ, म एकचोटिलाई चान्स दिन्छु, नत्र भने मेरो भन्नु केही छैन।
हो दोर्जे हो, मैले गल्ती गरेकै हो। म आफूले गरेको गल्तीको पश्चाताप म आफैलाई भइसक्यो। तर तिमी घर आऊ, जे जे गर्नुपर्छ दुईजना मिलेर बसेर सल्लाह गरेर गरौँला।
ल ल म आउँछु,
ल ल छिटो आइहाल, फेरि अघि जस्तो 2-4 दिन पछाडि आउँछु चाहिँ नभन है।
ल ल म आएँ। अब भने यो आइमाई लाइनमा आई जस्तो छ, तर के गर्नु, यो आइमाईको भरै छैन। अब यो आइमाईलाई कसरी ठिक पार्नुपर्छ भन्ने कुरा बल्ल मैले थाहा पाएँ। अहिले चाहिँ त्यो आइमाई घरमा एक्लै भएर आत्तिकी रहेछ। अहिलेलाई घर जान्छु।
भान्जी, अब यतै बस्ने भएपछि त तिमीहरूले किताब लिएर आएको होला नि?
किताब त घरमै छ मामा, बहिनीको पनि छ, मेरो पनि छ, ड्रेस पनि छ, किताब पनि छ छन त, तर उतै छ।
ठिकै छ। अब किताब ड्रेस छ भने नयाँ किन किन्नु? यता स्कुलमा भर्ना गर्न पनि उता स्कुलबाट सर्टिफिकेट नल्याइकन भर्ना लिँदैन होला। तैपनि म एकपल्ट टङ्कबालाई फोन गरेर सोध्छु नि त।
हेलो, अँ बाबु भन त।
नमस्कार टङ्कबा, आरामै हुनुहुन्छ?
नमस्कार बाबु नमस्कार, म आरामै छु।
सुन्नु नि टङ्कबा, अब भान्जीहरूलाई यहाँ घरमा लिएर राखेको छु। घरमा राखेर मात्र पनि भएन, पढाउनु पनि पर्यो। अब आजकलको जमानामा पढाइ नभएपछि पढाइ बिनाको मान्छे अन्ध जस्तै हुन्छन्। फेरि यहाँ एकैचोटि भर्ना गरिदिउँ भने पनि भान्जीहरूको किताब ड्रेस कपी घरमै छ भन्छन्। फेरि यता स्कुलमा भर्ना गर्नको लागि उता स्कुलले सर्टिफिकेट दिन्छ कि दिँदैन त्यो पनि बुझ्नुपर्ने भयो। अब सर्टिफिकेट भयो भने यता भर्ना गर्न पनि सजिलो हुन्थ्यो। अहिले फेरि यो बिचको समय भर्ना गर्ने बेला पनि होइन, फेरि भर्ना गर्ने टाइम पनि गइसक्यो। फेरि यता स्कुलले भर्ना लिएला कि नलिएला त्यो पनि बुझौँ। अनि हजुरको मेरो भिनाजुको हालखबर के छ भनेर बुझ्नलाई कल गरेँ।
ए यता त रमिता छ बाबु, रमिता।
होइन, कस्तो रमिता हो र बा?
तिमीले भान्जीहरू लिएर गएपछि त दोर्जे नरमाइलो मानेर यहाँ आएको थियो। मलाई त छोरीहरू घरमा नभएपछि घरमा बस्नै मन लागेन भनेर घर छोडेर गएको, अहिलेसम्म घरमा फर्केकै छैन।
ए अब भिनाजु नै घरमा हुनुहुन्न भने चाहिँ म आउँदिनँ बा। त्यो अलक्षिणी ममताको अनुहार हेर्नै मन छैन मलाई।
त्यो मामा त यता रोएर महाभारत छ। अब चाहिँ त्यसले अलिक ठक्कर खाए जस्तो छ बाबु।
म भिनाजु आएपछि मात्र आउँछु बुवा। बरु मेरो भिनाजु पो कहिले आउनुहुन्छ?
अब घरतिर के कस्तो कुरा हुन्छ अनि फर्केर आउला नि त बाबु। पख न पख एक दुई दिन। अब ती बच्चाहरूको पढाइ यसै बिग्रियो उसै बिग्रियो। अब दोर्जे आएपछि यसो कुरा गरौँला नि। अब उतालाई चाहिने सर्टिफिकेट, कापी, कलम, किताब त्यही बेला लिएर जाउँला नि।
सुन्नु न बुवा, यदि तपाईँले मेरो भिनाजु आएको थाहा पाउने बित्तिकै मलाई यसो खबर गर्नु न है।
हुन्छ हुन्छ बाबु, म खबर गर्छु, त्यति धेरै आत्तिनु पर्दैन।
हस् बा हस्। भान्जी, तिमीहरूको बाबा त घरमा हुनुहुन्न अरे, घरमा त तिमीहरूको सोतेनी आमा मात्र छिन् रे।
त्यही त नि मामा, हामी यता आएको भएर बाबाले पिर मानिरहनु भएको छ। बाबाले त हामीलाई धेरै माया गर्नुहुन्छ। हामीलाई त हेला गर्ने, कुटपिट गर्ने, नराम्रो व्यवहार गर्ने सौतिनी आमाले मात्रै हो। बाबालाई पनि गाली गरेर उहाँले एकोहोरो बनाउनु भएको छ। सौतिनी आमाको अगाडि त बाबा पनि एकदमै डराउनुहुन्छ, नत्र भए त बाबाले हामीलाई एकदमै माया गर्नुहुन्छ।
तिमीहरूको भाग्य पनि कस्तो रहेछ, उता तिमीहरूको सोतेनी आमा खराब, यता तिमीहरूको सोतेनी आमाभन्दा पनि माइजू खराब। अब त म तिमीहरूको माइजूलाई फोन पनि गर्दिनँ र म लिन पनि जान्न, त्यसको र मेरो डिभोर्स भए पनि हुन्छ। अब त म कोही सोझी सुशील केटी खोजेर बिहे गर्छु, तर तिमीहरू चाहिँ नआत्याउने। हाम्रो कारणले गर्दा मामाले यस्तो गर्यो उस्तो गर्यो भनेर सोच्नु पर्दैन। नआत्तिकन दुवैजना आनन्दले बस। अब म जसलाई बिहे गरेर ल्याउँछु तिमीहरूले त्यसलाई नै माइजू भन्नुपर्छ।
हस् मामा, हुन्छ।
अस्मिता, तपाईँ हिँड्नुहोस् मसँग बाहिर। तपाईँ बस्नु, तपाईँ होइन,
हामी दुवैजनाले बराबरी गल्ती गरेका छौँ, सजाय पनि बराबरी नै पाउनुपर्छ। ऊ चाहिँ निस्किने अनि म चाहिँ यहाँ किन बस्ने?
त्यो पछि थाहा हुन्छ, अहिले हिँड्नुहोस् तपाईँ।
होइन, यो अस्मिताले के जालझेल गरेर आफू मात्र बाहिर निस्के, मैले त केही बुझ्नै सकेको छैन। त्यसलाई चाहिँ बाहिर लिएर गए, म चाहिँ एक्लै यहाँ के गरेर बस्ने होला?
होइन, यो छुच्ची सासूले मलाई मात्रै छुट्याउन खोजेकी हो कि क्या हो? हुन त मीनाक्षीलाई पहिल्यैदेखि रुचाउँदिन थिए, त्यही भएर मलाई मात्रै छुट्याएको हुनुपर्छ।
हेर्नुहोस् अस्मिताजी, तपाईँहरू दुईजना मिलेर 2,15,000 रुपियाँ पैसा हिनामिना गर्नुभएको थियो। त्यो 2,15,000 मध्येमा एकजनाको भागमा 1,07,500 रुपियाँ पर्न आउँछ र त्यो तपाईँको कोही मान्छे आएर तपाईँको भागमा लाग्ने 1,07,500 रुपियाँ म तिर्दिन्छु, अस्मिताजीलाई पैसाकै कारणले थुनिराख्नु भएको भए छोडिदिनुहोस् भनेर जानुभएको छ।
कसले निकाल्यो सर मलाई यहाँबाट? अनि मलाई छुटाउनुको लागि पैसा दिने मान्छे को हो?
उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ राम्रो मान्छे होइन, उहाँ मेरो त्यति चिनजानको मान्छे पनि होइन, त्यसै कारणले उहाँको अगाडि मेरो नाम नखोलाउनु होला भनेर जानुभयो। उहाँ तपाईँको एकदम नजिकको शुभचिन्तक हुनुहुँदो रहेछ। सायद उहाँसँग तपाईँको नाम जोडिँदा उहाँलाई असर पर्छ भनेर होला उहाँले नाम खुलाउन चाहनु भएन। तपाईँले राम्रो काम गर्न सक्नु भएन, तपाईँसँग नाम जोड्दाखेरि उहाँ अझै बदनाम हुन्छ भनेर होला तपाईँसँग नामै जोड्न चाहनु भएन।
अब के हुन्छ त? यो त छुटी, मीनाक्षी छुट्दिन?
तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ। तपाईँले छोड्दै भन्नुहुन्छ भने छोडिदिन्छु, नत्र भने उहाँले पैसा तिरिसकेपछि मात्र जान पाउनुहुन्छ।
भन्छु त्यसलाई छोडिदियो भनेर, किन भन्छु र मैले? तर यो छुटे पनि यो चाहिँ मसँग नबसोस्, मेरो घरमा नै आउनु पर्दैन। योसँग मेरो नाता सम्बन्ध केही पनि रहनु भएन। यो गाउँ छोडेर जान्छ कि जाओस्। यसलाई मैले दया माया देखाएर मसँगै राखेँ भने फेरि पनि अर्को गल्ती गर्छ यसले। गति लियो र
अब पनि उहाँले यस्तै गल्ती दोहोऱ्याइरहनु भयो भने म त कहाँ पठाउँछु र? अब त म उहाँलाई राम्रोसँग कागजपत्र गराएर मात्र पठाउँछु। अबदेखि आइन्दा यस्तै गल्ती गरेँ भने यहाँबाट जिन्दगीभरि निस्किन पाउँदिनँ भनेर कागज गराउँछु। अब अन्तत उहाँ कहाँ जान सक्नुहुन्छ र? उहाँको जाने ठाउँ कहीँ छैन, उहाँको घरै त्यही हो। तर यति हन्डर र ठक्कर खाइसकेपछि त उहाँको पनि अब बुद्धि आयो होला नि। मान्छे भएपछि त बुद्धि आइहाल्छ।
के को मान्छे मान्छे भनेर यस्ता पशुहरूलाई सम्बोधन गरिरहनु भएको छ सर? यिनीहरू मान्छे हुन्? यिनीहरू त भगवान्ले सृष्टि गर्दा गल्तीले बनेका हुन्, तै पनि निस्किने बेलामा हात खुट्टा टाँसेर मान्छे भएका। बेहोरा हेर्नुहोस् न, पशुको भन्दा गएको रहेछ।
ल ठिक छ, केही छैन। तपाईँले उहाँ मार्फत आएको पैसा बुझिलिनुहोस्।
हजुर सर।
उहाँलाई राम्रोसँग कागजपत्र गराएर सही छाप गराएर छोडिदिनुहोस्।
अस्मिताजी आउनुहोस्।
दोर्जे आइपुग्यो मेरो कुरा।
ए छोड, धेरै नाटक नगर, बरु मेरो कुरा सुन। किन छोरीहरूको मामा घरमा गएर छोरीहरू लिएर आऊ। फेरि छोरीहरूलाई त्यही व्यवहार गर्ने हो भने लिन नजाँदा हुन्छ।
होइन होइन दोर्जे, अब म त्यस्तो गर्दिनँ। फेरि पनि मैले त्यस्तै व्यवहार गर्न थालेँ भने नि तिमीले मलाई सम्झाऊ बुझाऊ, तर यसरी एक्लै छोडेर चाहिँ कहिले पनि नजाऊ है।
तिमी तिम्रै बानी व्यवहारले गर्दा एक्लै भएकी हौ। अब म पनि पहिला जस्तो तिम्रो कुरा सुन्ने, तिम्रो इसारामा चल्ने, तिमीले जे भनेको त्यही मान्ने चाहिँ म गर्दिनँ। र मलाई तिमीभन्दा पनि गाउँ समाज र मेरो इज्जत ठुलो हो। तिमी त मेरो लागि केही पनि होइन र तिमी मलाई चित्त बुझ्दैन भने अहिले भर्खरै डिभोर्स गरेर अर्को बिहे गर्न सक्छु। त्यो पनि बकाइदा नियम कानुनमा लेखिएको छ। र मन नपर्ने मान्छेसँग जिन्दगी बिताउनु पर्छ भन्ने कुरा कुनै कानुनमा लेखिएको छैन। नत्र भने मैले भनेको मान्ने, श्रीमान श्रीमती मिलेर अगाडि बढ्ने, छोरीहरूलाई पनि राम्रो व्यवहार गरेर अगाडि बढ्नु पर्यो, ताकि छोरीहरू पनि हुर्किसके। अबको 4-5 वर्षपछि तिनीहरूको पनि बिहे गरिदिनुपर्छ। केही समयपछि तिमी र म मात्रै हुन्छौँ यो घरमा। जब त्यति समय पनि कुर्न सकेनौ होइन?
होइन दोर्जे, अहिले आएर मैले सबै कुराहरू अनुभव गरेँ। छोरीहरू घरमा हुँदाखेरि सबै काम गर्थे, मलाई सघाउँथे अनि सजिलो पनि भएको थियो। तिमीले छोडेर गएदेखि त मैले खाना पनि खाएकी छैन, एक्लै खाना खानै मन लागेन। जे जस्तो भए पनि मैले आफ्नो गल्तीको महसुस गरिसकेँ। जाम दोर्जे, छोरीहरूलाई लिएर आऊ, म ढोका लाउँछु।
आमा, आमा,
नभन् तैँले मलाई आमा, तैँले आमा भनेको सुहाउँदैन र तैँले मलाई आमा भन्न तेरो हैसियत छैन।
त्यसो नभन्नु न आमा, म पनि तपाईँहरूसँगै घर जान्छु नि।
ए तँ पनि हामीसँगै जाने? तँलाई सँगै घर लिएर जाने मन त थिएन मेरो, तर पुलिस चौकीबाट उहाँको जाने ठाउँ छैन भनेर मात्र चुप लाएर बसेको हुँ, किनकि तेरो छाया पनि हेर्न मन छैन मलाई। तँ घर त आइज, तर हामीसँगै नआइज, किनकि हामीसँगै हिँड्ने हामीसँगै डुल्ने तेरो हैसियत पुग्यो, सकियो। अब तँ आउन त आइज, तर हामी अलिक पर पुगेपछि मात्र आइज। र अर्को कुरा, बारम्बार तैँले मलाई आमा भनेर सम्बोधन नगरिस्, बुझिस् नि? आजका मितिदेखि तेरो र मेरो नाता सम्बन्ध सबै सकियो। तँलाई बिहे गरेर ल्याउने तेरो पहिले त तेरो मतलब छैन भनेर अर्कै बिहे गरी घरजम गरेर बसिसक्यो भने तँ मलाई कुन अधिकारले आमा भन्दैछस्? कहाँको हक र अधिकार ल्याएर आमा भन्दैछस् तँ मलाई? हँ? हिँड पूजा।
होइन, के भएछ? अस्मितालाई चाहिँ यहाँबाट निकाले, मलाई मात्रै यहाँ राखेका छन्। त्यो अस्मिता निस्केको पनि धेरै बेर भइसक्यो, त्यो अहिलेसम्म आएकी छैन। के हो के हो, मैले त केही कुरै बुझ्न सकिनँ। सर, तपाईँहरूले अस्मितालाई चाहिँ बाहिर लिएर जानुभयो, मलाई चाहिँ किन होला यहीँ राख्नुभएको?
हो, अस्मिताको त उहाँको कोही आफ्नो मान्छे आएर उहाँले तिर्नुपर्ने बिगो तिरेर जानुभयो र उहाँ छुट्नुभयो। तपाईँको त बिगो तिर्ने मान्छे कोही आउनुभएको छैन, त्यसैले तपाईँ यहाँ बसिरहनु भएको हो।
यो के भन्दै हुनुहुन्छ सर तपाईँ?
हो, म ठिक भन्दैछु। तपाईँको पनि कोही बिगो तिर्ने मान्छे आयो भने तपाईँ छुट्नुहुन्छ, होइन भने आनन्दमा चाहिँ बसिरहनु होला तपाईँ।
होइन, अस्मिताको ऋण तिर्न मान्छे को आएछ? त्यसको त त्यस्तो कोही मान्छे पनि थिएन। फेरि हामी दुवैजना यहाँभित्र सँगै बसेका थियौँ, मोबाइलमा फोन सोन केही गरेको पनि होइन। यसरी निकाल्ने मान्छे त त्यसको कोही पनि थिएन। त्यो छुच्ची सासूले मन नपराउने, घृणा गर्ने भनेको मलाई मात्रै। खोइ, मैले त केही बुझ्नै सकिनँ। फेरि यो अस्मिते पनि स्वार्थी न स्वार्थी रहेछ। दुवैजनाले यस्तो गतिविधि गरिसकेपछि त्यसको ऋण जसले तिर्दे पनि मीनाक्षी ननिस्किन्जेल म पनि जाँदिनँ भनेर भन्नु पर्दैन। भोलि मीनाक्षी जेलबाट निस्किसकेपछि के भन्ने कसो गर्ने भनेर त्यसले सोच्नु पर्दैन। आजसम्म हामी सँगै बस्यौँ, हरेक राम्रा नराम्रा कुराहरू सँगै मिलेर गऱ्यौँ। यो अस्मिते त विश्वास गर्न लायक नै रहेनछ। अन्त्यमा मलाई मात्र यो जेलमा एक्लै छाडेर गए। आखिर कसको षड्यन्त्र हो यो? अब म पनि यो जेलबाट निस्किन पाएको भए अनि मैले जानेको थिएँ। अब म यो जेलबाट कसरी निस्किने होला त? फेरि मेरो त्यत्रो पैसा तिर्दिने मान्छे कोही पनि छैन।
छोरी हो? ए रुबिना सुबिना, रुबिना सुबिना, ए
बाबा।
बाबु हो, तपाईँ मसँग रिसाउनु भएको छ। हुन पनि हो, रिसाउनु स्वाभाविकै हो। हो, मेरो पनि धेरै गल्तीहरू थिए, त्यो सब गल्तीहरू छोरीहरूले पनि भनेका होलान्। हेर्नुहोस् बाबु, जति गल्ती गर्नु मैले गरिसकेँ, अबदेखि म कहिले पनि गल्ती गर्दिनँ। मैले पनि ममतालाई सम्झाइसकेँ, अब ममताले सम्झे सम्झिन्छ, नसम्झे सम्झिन्न। तर आज मैले तपाईँसँग के सङ्कल्प गर्छु भने म आज यहाँबाट छोरीहरू लिएर जान्छु। कहिलेकाहीँ मामा घर आउन मन लागेको बेला, तपाईँहरूलाई भेट्न मन लागेको बेलामा छोरीहरू यहीँ आउँछन्। तपाईँहरू पनि उतै आउँदा हुन्छ, नभए छोरीहरू दुवैलाई म यहाँ पठाइदिन्छु। छोरीहरू यहाँ आइसकेपछि छोरीहरूलाई तपाईँले उतै लिएर आउनुहोला। अबदेखि म छोरीहरूलाई कुनै किसिमको तनाव दिने छैन। अब पनि छोरीहरूले दुःख पायो भने म छोरीहरूलाई मेरो घरमा राख्दिनँ, घरबाट कतै टाढा अनकन्टार ठाउँमा लगेर राख्छु। म ममताको मुख पनि हेर्दिनँ। तर अहिले त ममताले पनि अबदेखि म कहिल्यै गल्ती गर्दिनँ भनेर गल्तीको महसुस गरेकी छे।
तर अहिले यसको पनि चेत खुलेको छ, त्यही भएर म यहाँ छोरीहरू लिन आएको। छोरीहरू नभएर मलाई घरमा बस्न पनि मन लागेको छैन। छोरीहरू हिँडेको भोलिपल्टदेखि म घरमा बसेको पनि छैन। त्यही भएर म छोरीहरूलाई लिन आएको बाबु। म छोरीहरू लिएर जान्छु। आमा पछिको मामा भन्छन्, तपाईँले पनि मेरो छोरीहरूलाई धेरै माया गरेर राख्नु भएको छ, केयर गर्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद बाबु। तर छोरीहरू घरमा नभइकन म घरमा बस्नै नसक्ने भएँ।
हुन्छ, अब तपाईँ जन्म दिने बाउ हो, बाउपछि मात्र मामाको अधिकार आउँछ। भोलि गएर मेरो भान्जीहरूलाई केही नराम्रो हुनु भएन, म नलानु पनि भन्दिनँ। तपाईँकै छोरीहरू हुन्, तपाईँले आफ्नो छोरीलाई लिएर जान सक्नुहुन्छ, तर छोरीहरूले लिएर गएर दुःख दिन चाहिँ पाउनुहुन्न। म बेला बेलामा उहाँको चालमाल पनि बुझ्दै गर्छु र म बेला बेलामा छड्के हान्न पनि आइरहेको हुन्छु। यदि मेरो भान्जीहरूले दुःख मात्र पाए भने यो कहिले पनि ठिक हुँदैन। यो कुरा चाहिँ राम्रोसँग सुनिराख्नुहोस्।
होइन होइन बाबु, अबदेखि त्यस्तो हुँदैन र यिनीहरूले दुःख पनि पाउँदैनन्। आजसम्म जे जस्तो भयो त्यो सबै कुराहरू भुलेर माफ गरिदिनुहोस्। विगतका कुराहरू जति सम्झ्यो त्यति पुराना यादहरू झल्किन्छन्। अब त नयाँ कुराहरूको सुरुवात गर्नुपर्छ। अब त तपाईँ आफैले नानीहरूलाई फोन गरेर बुझ्दा पनि भयो, फेरि त्यस्तो चित्त बुझ्दैन भने आफै आएर भेट्दा पनि भइहाल्छ। अबदेखि यिनीहरू दुईजनालाई एकदमै धेरै माया गरेर राख्छु, कहिले पनि दुःख दिने छैन।
ल ठिक छ, तपाईँहरूले भनिहाल्नुभयो, लिएर जानुहोस्।
छोरी हो, हिँड जाउँ।
बाबा, कहिले यता कहिले उता गर्दा गर्दै पढाइ नै बिग्रिने भइसक्यो। मामाले पनि अब यहीँ बस्ने भइसकेपछि यहीँ नै भर्ना गरिदिन्छु भन्नुभएको थियो। अब यता र उता गर्दा गर्दै पढाइ बिग्रिने हो कि?
होइन होइन, अब यहाँ पढ्ने होइन तिमीहरू, घरमै जाने, घरमै बस्ने, घरकै स्कुल पढ्नुपर्छ।
अब उहाँदेखि आइहाल्नुभयो भिनाजु, एकछिन बसेर चिया खाजा खाएर जानु नि त।
होइन होइन बाबु, खाजा खानेतिर नलागौँ। खाजा भनेको त पछि खाए पनि हुन्छ। अहिलेलाई म छोरीहरू लिन आएको, म छोरीहरू लिएर जान्छु। छोरी जाऊ, आफ्नो झोला लिएर आऊ।
रुबिना सुबिना, यिना अब घर जाउँ, जा चप्पल लगाएर
ल भान्जी, आफ्नो ख्याल गर्नु राम्रोसँग।
हुन्छ मामा, बाई।
ल त बाबु।
हिँड, गयौँ है।
यतिसम्म हन्डल र ठक्कर खाएपछि त अब त सुध्रिन्छ होला नि। यदि घरमा लगेर मेरो भान्जीहरूलाई दुःख दिए भने फेरि पनि गएर लिएर आउँछु।
ए पूजा सुन त, त्यो चोर्नी मिनाक्षी र अस्मितासँग कुराकानी गर्ने, बोलचाल यताउति केही गर्ने होइन नि भनिदिएको छु मैले। अब तिनीहरूको बानी कस्तो छ भनेर थाहा पाइहाल्यो। हामी बोलेर हिमचिम बढायो भने फेरि कतिखेर नराम्रो काम गरेर हामीलाई नै धोका दिन्छन्। हेर, यो चोर्ने बानी एकपटक लागेपछि नि कहिले पनि हट्दैन, हट्न गाह्रो हुन्छ। त्यही भएर हामी जुनसुकै बेला सतर्क भएर बस्नुपर्छ, बुझिस् नि?
हुन्छ आमा।
त्यसो भए चिया खाजा बनाएर ले, हातमा पैसा परेको छ, होलसेलको पैसा पनि तिर्छु र बाँकी पैसा बैङ्कमा राखेर आउँछु। अब पैसा घरमा राखेर चाहिँ काम छैन। हेर ल जा,
घरमा त सामान केही पनि छैन आमा, बरु के गर्ने हो कुन्नि?
के गरौँ त म? यो पैसा मलाई चाहिएन, भोलि पर्सि बुढेसकाल लाग्यो भने यही पैसामा बाँच्नुपर्छ म। तिमीहरूले हेरेनौ भने के गर्ने? अब तिमीहरूले मलाई राम्रोसँग हेऱ्यौ, रेखदेख गर्यौ भने यो पैसा खाने तिमीहरू नै हो, तर अहिले चाहिँ यो पैसा दिन्न म, जा।
हुन्छ आमा, अब अरू नदिए पनि जे गरे पनि खानाको लागि त खर्च छुट्याउनु पर्यो नि। अब बुढाले पनि विदेशबाट पैसा पठाउनु भएको छैन।
अब अर्को महिनादेखि खुरु खुरु पैसा पठाउँछ त्यसले, मैले मर्ने गरी भनिदिएको छु, जा।
त फेरि किन आएको यहाँ?
म यहाँ किन नआउने? म यहाँ नभए पनि यहाँ मैले आफ्नो मान्छेहरू लगाएर सबै कुरा बुझिरहेको थिएँ। तिम्रा ती अलक्षिणी भान्जीहरू यहाँबाट गएको सुनेपछि फर्केर आएकी हुँ।
के भनिस्? अलक्षिणी रे?
ए, अब त हुँदा हुँदा तिमीले मलाई हात पनि लाउने भइसक्यौ होइन?
ती आमा नभएको टुहुरी भान्जीहरू आमा नहुँदा कति दुःख पाएका छन् तैँले बुझेकी छैस्? तैँले अरूलाई जेसुकै भन् जेसुकै गर, मलाई चित्त दुख्दैन, तर मेरो भान्जीहरूको बारेमा एक शब्द पनि तैँले नराम्रो बोलिस् भने मेरो पारा तातेर आउँछ। अनि अलक्षिणी भन्नलाई तँलाई कसले अधिकार दियो? कसले अधिकार दियो?
अब त तिमीले मलाई थर्काउने, हात उठाउने समेत गर्न थाल्यौ होइन?
हात हाल्ने मात्र होइन, मैले चाहेँ भने तँलाई यो घरमा बस्न पनि दिन्न र यो घरबाट निकालिदिन्छु पनि। अबदेखि आइन्दा मेरो भान्जीहरूको बारेमा एक शब्द बोल्ने होइन। यदि तैँले मेरो भान्जीहरूको बारेमा नराम्रो बोलिस् भने नि राम्रो हुने छैन, बुझिस्?
ल छोरीहरू, अब तिमीहरू झोला सोला राखेर फ्रेस भएर बस, म खाजा बनाएर ल्याउँछु अनि खानुपर्छ है। ल बस्दै गर।
छोरी हो, आजसम्म तिमीहरूले जति दुःख पायो पायो, अबदेखि उपरान्त तिमीहरूले दुःख पाउने छैन। अब त तिमीहरूको मम्मीको बुद्धि आइसक्यो। यति सम्झाउँदा पनि तिमीहरूको मम्मीको बुद्धि आएन भने म यो घरबाट गलत्याएर निकालिदिन्छु। त्यसपछि यो घरमा हामी मात्रै बस्ने, तिमीहरूले केही पिर चिन्ता लिनु पर्दैन। तिमीहरू दुवैजना भित्र जाऊ, झोला सोला राख, हात खुट्टा धौ, तिमीहरूले सकेका काम गर। खाजा बनाउने र घरको सबै काम मम्मीले गर्छे।
हस् बाबा।
आफ्नो घर परिवार खुसी पार्नको लागि आफ्नै हात हुँदो रहेछ। झन् आफू चाहिँ सानतिनो कुरामा किन झगडा गर्ने भनेर छोडेको त घर परिवारै लथालिङ्ग भयो। आफ्नै घर परिवार मिलाउन पनि झगडा नगरी हुँदै भएन। सम्झाएर बुझाएर त त्यो ममतालाई हुँदै भएन।
हेर त पूजा, चोर्नी आयो, हेर्न लार्न भएको ठिम ठिम परेर हिँडिन आएको छ।
आमा, मलाई थाहा छ हजुरलाई मसँग बोल्न पनि मन छैन। मैले ठुलो गल्ती गरेँ। मैले यो गल्तीको महसुस जेलमा पुगेपछि गरेँ आमा। अबदेखि म यति ठुलो गल्ती कहिले पनि गर्दिनँ। जे गर्दा पनि जसो गर्दा पनि हजुरलाई नै सोधेर गर्छु आमा। हजुरकै सल्लाह लिन्छु। म हजुरकै सेवा गरेर बस्छु।
पर्दैन तैँले मेरो सेवा गर्न, तैँले मसँग सल्लाह पनि लिनु पर्दैन। फेरि तँलाई मैले के सल्लाह दिउँ? हँ, अर्का घरको सामान कसरी चोर्ने, कसका घरमा कति सम्पत्ति छन्, पसलको तालचा कसरी फोडेर सामान चोर्ने भनी त्यस्तो बुद्धि छैन मसँग। त्यस्तो बुद्धि कसैलाई दिन पनि नपरोस्, बुझिस् नि? म बाहिरबाट हेर्दा जति रुखो र कडा देखिन्छु नि, तर भित्रबाट कसैको कुभलो नचाहने मान्छे हो। यो कुरा चाहिँ दिमागमा सधैँ राखिराख। मेरो लागि यही पूजा एउटै छ, जे जस्तो भए पनि यही ठिक लाग्छ मलाई, यसैसँग बस्छु। तिमीहरू कोही पनि चाहिँदैन मलाई, तिमीहरूले मेरो बारेमा तनाव लिइराख्नु पर्दैन। जा
आमा, यसो नभन्नु न, म पनि हजुरकै बुहारी हो आमा।
एकछिन आनन्दले बसेर चिया खाउँ भनेको छोरी बिटेल बनाइदिए। ल पूजा, यो चिया खाइनँ मैले।
पूजा दिदी, मलाई माफ गरिदिनु।
तिमीलाई मैले के माफ गर्ने हो र? अबदेखि मलाई केही पनि नभन। म सासू होइन, जे भन्नु छ आमालाई नै गर भन। हो, म पनि तिमीहरू जस्तै हो, तर तिमीहरूको जस्तो मेरो बानी व्यवहार छैन। मैले सासूलाई रिझाएर बसेकी छु, मलाई त्यस्तो केही पनि तनाव छैन। मेरो बुढा अहिले मसँग नबोले पनि केही समयपछि बोल्नुहुन्छ। मेरो सबै कुरा ठिक छ। तिमीहरूले दुःख दिएको भएर मात्रै पिर परेको हो। तिमीहरूले त मलाई चोरेर हैरानै पार्यौ। तिमीहरूले त मेरो राम्रो भएको देख्नै सकेनौ। हेर अस्मिता, तिमीसँग त मेरो मन मरिसक्यो। तिमीहरूको बारेमा मलाई केही पनि मतलब छैन, जेसुकै गर।
दिदी।